हाम्रो लाइभ प्रोग्राम आजको कार्यक्रम है सुरु भइसक्यो। अहिले लाइभ चल्दैछ र सम्पूर्णमा नमस्कार। अल इन्डिया वीर गोर्खा अनलाइनबाट म सम्पादक अनुपा भण्डारी। आज AIBG All India वीर गोर्खा अनलाइनद्वारा आयोजित है पहिलो लाइभ कार्यक्रम हामी ब्रोड टेलिकास्ट गर्दैछौँ यसलाई पेजबाट लाइभ, जसको हामीले टपिक राखेको थियौँ जनताको कठघरामा मिडिया टोली र पहिलोपल्ट। र गुड इभिनिङ, नमस्कार र सबैजनालाई स्वागत जनाउँदै अल इन्डिया वीर गोर्खा अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यस AIBG को पहिलो कार्यक्रममा स्वागत जनाउँदछु। अनि भारतको इतिहासमा भनौँ पहिलोपल्ट नै जनताको कठघरामा चाहिँ एउटा पोलिटिकल फेस नभएर मिडिया टोलीहरू हामी उपस्थित भइसकेको छौँ। भन्नुपर्दाखेरि हामीले आज कति दुःख पनि लागिरहेको छ है। हामीले अल अराउन्ड लाइक 7वटा मिडिया च्यानलहरूलाई हामीले इन्भिटेसन गरेको थियौँ यो कार्यक्रमको लागि र अहिले हिजो र अस्तिको दिन मात्रमा उहाँहरू कतिजनाले यसलाई क्यान्सल गर्नुभयो भनेदेखि आज भर्खरै अहिले 5-10 मिनट अगाडि पनि हामीलाई दुईटा मिडिया टोलीले क्यान्सल गर्नुभएको छ। उहाँहरूको के स्थिति रहेको थियो, उहाँ एकजनाकोबाट हामीले सुन्नमा आयौँ है, उहाँले मेसेज गर्नुभयो कि स्वास्थ्य खराबी कोभिड पोजिटिभ भएको कारणले गर्दाखेरि उहाँले म गरिसक्नु पाएको छुइनँ भन्ने खालको मेसेज गर्नुभएको थियो र साँच्चै उहाँको स्वास्थ्य खराबी छ भनेदेखि पनि उहाँलाई हामी स्वास्थ्य लाभको कामना गर्दछौँ। र 7वटा मिडिया टोलीमा आज हामी समक्ष खबर म्यागजिन कालिम्पोङबाट मनोज सर आफै डिरेक्टर सर उपस्थित हुनुभएको छ। उहाँलाई अल इन्डिया वीर गोर्खा अनलाइन च्यानलमा स्वागत छ। र साथै उहाँ सँगसँगै राष्ट्रिय च्यानल हाम्रो वीर गोर्खा वेब टिभीबाट डिरेक्टर सर आफै स्वयं दीपक राईजी प्रेजेन्ट हुनुहुन्छ। सरलाई पनि हाम्रो च्यानलमा स्वागत छ। र हामीसँग उहाँहरूले आफ्नो व्यस्त समयलाई पनि समय निकालेर हामीलाई समय दिनुभएको छ, त्यसमा हामी धेरै आभार छौँ। यसरी नै आजको कार्यक्रम हजुरहरूलाई थाहा भइसकेको छ कि जनताको कठघरामा मिडिया टोली र त्यसमा हामी आज मिडिया पक्ष हामी आफै नै स्वयं नै एन्सरेबल हुनेछौँ जनताको प्रश्नहरूलाई। र पहिलो टपिक चाहिँ हामी कसरी सुरु गर्नेछौँ भने आज कुनै पनि प्रश्न होइन, एउटा कुनै पनि टपिकमा चाहिँ हामी डिस्कसन गर्नेछौँ र त्यसमा चाहिँ त्यो चाहिँ जनता आधारित रहनेछ। पहिला अब हामीले प्रेजेन्ट गरेको च्यानल, हामीले प्रेजेन्ट गरेको कार्यक्रम हुनाले गर्दा पहिला टपिक अफ डिस्कसनमा सुरु गर्न चाहन्छु। र आजको प्रोग्रामसँग अगाडि बढ्दै मिडिया भनौँ है, पत्रकारितालाई भारतको लोकतन्त्रमा चौथो स्तरको आधारमा मानिने गरिन्छ र मानिन्छ यसलाई। र लोकतन्त्र समाजमा पत्रकारिताको बलियो एउटा शक्ति पनि हो र एउटा जिम्मेवार पनि हो है। एउटा पत्रकारिताको बलियो शक्ति र जिम्मेवारी पनि हुन्छ। हाम्रो एउटा च्यानल चलाइसकेपछि, एउटा पत्रकारितालाई फलो गरिसकेपछि हाम्रो एउटा डरलाग्दो रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी हामी माथि आउँछ होइन। र त्यसै बिच एउटा मिडिया या फिर एउटा पत्रकार, एउटा कुनै पनि च्यानलले लाखौँ मानिसहरूको एउटा विचारधारालाई, एउटा दृष्टिकोणलाई प्रभाव पुर्याउन सक्छ है। यसै सन्दर्भमा चाहिँ अहिलेसम्म हाम्रो जुन चाहिँ मिडियाको जर्नी छ, जुन चाहिँ अब एउटा पत्रकारिताको यात्रा छ, त्यसमा हामीले हाम्रो च्यानलले चाहिँ या फिर अब भनौँ अब हामीसँग दुईजना जोडिनु भएको छ, एकजना हामीसँग हुनुहुन्छ, हामीले अघि भनिहाल्यौँ खबर म्यागजिन कालिम्पोङबाट र राष्ट्रिय एउटा च्यानल हाम्रो वीर गोर्खा वेब टिभीबाट। र हामीले चाहिँ जनता अहिलेसम्मको सफरमा हामीले चाहिँ जनतालाई कसरी प्रभाव पुर्याउन सकेको छौँ र त्यसको प्रभावको त्यसको परिणाम स्वरूप हामीले त्यसको पछि चाहिँ के फल पाइरहेको छौँ भन्ने डिस्कसन म फर्स्ट मनोज सरबाट सुरु गर्न चाहन्छु। यो कि अहिलेसम्मको या पत्रकारिताको यात्रामा हामीले जनतालाई कस्तो प्रभाव पार्न सकेको छौँ र त्यसको परिणाम स्वरूप हामीले के पाइरहेको छौँ।
हजुर सर, मनोज सरबाट म सुरु गर्दैछु। सरले सुन्नुहुँदैछ होला? हजुर सर, सुन्नुभयो होला नि?
मेरो आवाज आइरहेको छ नि?
हजुर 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 हजुरले सुन्नु।
पत्रकारिताले सुनिरहेको छु। पत्रकारिताले कस्तो प्रभाव पारिरहेछ भन्ने बारेमा म ठ्याक्कै यस्तो प्रभाव पारिरहेछ भन्नु म सक्दिनँ होइन, किनभने हामीले कुन कुराले प्रभाव पार्ने हो त? हामी अहिले मैले धेरै अघिदेखि भन्दै आइरहेको छु कि अहिले हामी पत्रकारिता भन्दा पनि कपी पेस्टकारितामा धेरै ध्यान दिइरहेछौँ। प्रायः जस्तो अहिले अनलाइन जति पनि मिडियाहरू आइरहेछ त्यो दिइरहेछौँ। एउटा राजनीतिक दलको मिडिया सेलले जे उपलब्ध गराउँछ त्यो चाहिँ आफ्नो आफ्नो पोर्टलहरूबाट राखिदिने एउटा मिडियमको रूपमा मात्रै प्रायः जसो सबै के अरे मिडिया हाउसहरूले काम गरिरहेको जस्तो मलाई लाग्छ। सबै माने त्यही मात्रै गरेको भन्ने पनि होइन, धेरै पत्रकारहरू फिल्डमा गएर सोधीखोजी गरेर काउन्टर प्रश्नहरू गरेर पनि आफ्नो कुराहरू देखाउने काम त गरिरहेकै छ। तर एक प्रकारको कल्चर भनी भित्रिसकेको छ, त्यो चाहिँ हो राजनीतिक दलहरूको मिडिया सेलले उत्पादन गरेको कुरालाई हामीले ब्रोडकास्ट गरिदिने। त्यसो गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मिडिया सेलले चाहिँ उसले आफूले चाहेको जस्तो, आफूले चाहेको जति होइन, जति कुरा उसलाई भन्नु छ त्यति मात्रै कुरा राखिदिने भएको हुनाले अनि फेरि हामीलाई भिडियो क्लिप आउँछ अनि विज्ञप्तिहरू आउँछ, भिडियो क्लिप आएको विज्ञप्तिहरू आएको काउन्टर प्रश्न गर्ने सुविधा उपलब्ध नभएकोले हामी त्यसलाई जस्ताको तस्तै राखिदिने गर्छौँ। यो हुँदाखेरि चाहिँ मिडिया एक प्रकारले के भन्नु प्रवक्ताको काम गर्ने एउटा माध्यम बनिरहेको छ। त्योबाट चाहिँ बाँच्नुपर्छ भन्ने लाग्छ। म्याक्सिमम् जस्तो यस्तै कुराहरूको कपी पेस्ट गर्दाखेरि यस्तो कुराहरूले जसको पनि पोर्टलको आफ्नो भ्युवर्स छ होइन, अडियन्स छ, उनीहरूलाई चाहिँ उनीहरूको दिमागमा चाहिँ के उत्पन्न गर्छ भन्दाखेरि चाहिँ राजनैतिक दलले जे उत्पन्न गर्न चाहन्छ हामी त्यसको खालि ठिक मिडियम मात्र भइरहेका छौँ अनि हामीले राजनीतिक दलको महत्वाकांक्षालाई पुरा गरिदिने अथवा जनतातिर लगिदिने काम म्याक्सिमम् जस्तो गरिरहेका छौँ भन्ने खालको मलाई लाग्छ। त्यो चाहिँ यो किसिमको काम चाहिँ मिडियाको हुँदैन, खासमा मिडियाले त्यसरी काम गर्नु हुँदैन। किनभने कुनै पनि राजनीतिक दलको कुनै पनि बयान आयो अरे, कुनै पनि क्लिप आयो अरे, मिडिया सेलले पठाइदियो अरे, अथवा वाट्सएप, अहिले त वाट्सएप ग्रुप बनाएको छ, हरेक राजनीतिक दलको आफ्नो आफ्नो वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपमा सबै पत्रकारलाई राखेको छ। अनि त्यहाँ रहेको पत्रकारहरूले चाहिँ वाट्सएप ग्रुपमा आउने बित्तिकै टपक्क टिपेर आफ्नो पोर्टलमा कसले छिटो हाल्नेमा चाहिँ हाम्रो प्रतिस्पर्धा भइरहेको छ होइन। अब यो गर्दाखेरि चाहिँ राजनीतिक दलले चाहेको कुरा मात्रै हामी त्यहाँ पुर्याइरहेका छौँ। पत्रकारिताको काम चाहिँ त्यो बयान सही हो कि होइन त, ठिक हो कि होइन त भन्नेतिर जानुपर्ने हो र सोधी खोजी गरेर काउन्टर प्रश्नहरू गरेर चाहिँ जनतामा त्यो कुरा राखिदिनु पर्ने हो, अडियन्समा त्यो कुरा राखिदिनु पर्ने हो भन्ने मलाई लाग्छ होइन। यो कारणले गर्दाखेरि चाहिँ अहिले जे भइरहेछ म्याक्सिमम् यो किसिमको चरित्रहरू देखा परेको छ। यसले त के पायो होला र? मिडियाबाट त केही पनि पाएन होला। राजनीतिक दलले जे चाह्यो त्यो चाहिँ मिडियाले पुरा गरिदियो होला जस्तो मलाई लाग्छ।
ल म यसमा अलिक थप कुरा गर्छु। के हुन्छ एक्चुअल हामीहरूले अलिकति यसमा एउटा वर्डको इस्तेमाल गर्नुपर्छ जब हामीले पत्रकारिताको कुरा गर्छौँ। पत्रकारिताको पनि थुप्रै विधाहरू छ। एउटा प्रिन्टको माध्यम छ, एउटा इलेक्ट्रोनिकको माध्यम छ र एउटा माध्यम छ डिजिटल। प्राय हाम्रो पहाडतिर हेरौँ यो जो सानो स्टेट छ अनि हामीहरू जो गोर्खा मिडिया भनौँ, पहाडको मिडिया भनौँ, क्षेत्रीय आधारमा ऊ डिजिटल सेगमेन्टमा काम गर्छ। अनि यो डिजिटल सेगमेन्टमा काम गर्नेको पछि हामीहरूलाई बुझ्नुपर्छ कि डिजिटलको के मापदण्ड हुन्छ। एक्चुअल हामीहरूले अहिलेसम्म सानोदेखि यो किताब पुस्तकको माध्यमले या आफ्नो सिनियरको कुराकानी सुनेर अहिलेसम्म जो हामीले सिद्धान्त बनाएको छु त्यो हो प्रिन्ट मिडिया अनि इलेक्ट्रोनिक मिडियाको। तर डिजिटल मिडिया एकदम विभिन्न किसिमको विधा हो।
त्यसमा के हाम्रो फ्रिक्वेन्सी, हामीहरूले सबभन्दा पहिला सबभन्दा कसले फर्स्ट खबर ब्रेक गर्छ त्यसमाथि अलिकति फोकस गर्ने कारण अलिकति विसङ्गति भएको छ। हामीहरूले खास गरी पहाडमा मैले हेरेको छु तमाम राजनीतिक पार्टी, इभन यहाँसम्म कि समितिहरूको पनि धेरै हजुरको व्हाट्सएप ग्रुप छ। केही पनि उहाँलाई आफ्नो चिजलाई जनता समक्ष पुर्याउने छ त एज अ टुलको रूपमा तमाम जो पनि डिजिटल मिडिया प्लेटफर्म छ उसलाई युज गर्छ। जो अहिले मनोजज्यूले भन्नुभयो एकदम साँचो कुरा हो, यसमा केही पनि विसङ्गति हामीले भन्यो कसैलाई नराम्रो लाग्यो होइन। सबै राजनीतिक पार्टीले आफ्नो जो प्लान आफ्नो कुरा सुनाउने छ त्यो भिडियोको मार्फत, फोटोको मार्फत, विज्ञप्तिको मार्फत जनताको समक्ष पोखाउँछ। त्योमा अलिकति हामीहरूले पनि सजग भएर के कस्तो हेर्नुहोस्, भोलि के ठुलो ब्लन्डर हुनसक्छ या हुनसक्छ कि हाम्रो क्रेडिबिलिटीको माथि ठुलो प्रश्न आउन सक्छ। त्यसकारण हामीहरूले एउटा फोकस गरौँ, कुनै प्रकारको पनि खबर आउँछ त त्यसको माथि काउन्टर एउटा टेलिफोनिक भर्जन लिउँ या के पनि। हेर्नुहोस्, पत्रकारितामा दुई पक्ष जरुरी छ। कुनै प्रकारले पनि आजको दिन है भारतको प्रधानमन्त्रीले पनि केही चिज भन्यो भने यसको लागि पनि आर्गुमेन्ट गर्ने भारत सरकारको प्रवक्ता अनि उनको पार्टीको प्रवक्ताहरू अगाडि आउँछ। त्यसकारण हामीहरूलाई एउटा सिस्टम डेभलप गर्नुपर्छ। तमाम प्रकारको राजनीतिक पार्टीले एउटा अधिकृत प्रवक्ता जसले मिडियाको मार्फत बात गर्नुपर्छ। यस्तो होइन कि हजुरले सोसियल सामाजिक सञ्जाल आफ्नो व्हाट्सएप ग्रुपमा केवल खबर मात्रै।
तपाईँको आवाज काट्यो उहाँको।
हामीहरूले के कोसिस गर्छु कि एक दिनमा 25 खबर, 40 खबर, 50 खबर, त्यस्तै हुँदैन नि। हामी क्वालिटी सुधार्नुपर्छ। एक दिनमा हजुर 2 खबर हाल्नुहोस्, 20 दिन चर्चा हुनुपर्छ। तर के हुन्छ, हामीहरूले केही कोही बच्चा छुट नजाए, हर बच्चा स्कुल जाए एउटा मुहावरा छ, त्यस्तो होइन। राम्रो खबर र एउटा जसमा हामीले राम्रोसित काम गर्नु सक्छौँ, हामीहरूले आफूलाई पोलिस गर्नेको लागि एउटा कन्टेन्ट म्यानेजमेन्टको रूपमा काम गर्नुपर्छ। त्यसको लागि सङ्गठित हुने आवश्यकता छ। र पत्रकारिताको पुरानो एथिक्स प्रिन्ट र इलेक्ट्रोनिक, यो डिजिटलमा हामीले हाल्नु सक्दैन, राख्नु सक्दैन। अलिकति हामीहरूलाई आफैमा एउटा सङ्गठन बनाएर डिजिटल मिडिया के हो यसको बारेमा हामीहरूले सेमिनार आयोजित गरेर आफ्नो सिनियर इन्डियाभरि छरिएको धेरै मान्छेहरू छ, उहाँको के कस्तो कहानीहरू छ, के कस्तो मन्तव्य छ डिजिटल प्लेटफर्मलाई चलाउनेको लागि, यसमा काम गर्नुपर्छ। पत्रकारिता एथिक्स अर्को विषय हो, लामो विषय हो, तर पहाडमा जुन अवस्था अहिले पत्रकारिताको छ त्यसमाथि मलाई लाग्छ कि यो 2-3 पोइन्टको माथि काम गर्नुपर्छ।
हजुर सर, दीपक सरले।
म अब यो डिजिटल मिडियाको बारेमा मात्रै अब भन्न सक्छु, किनभने म जेमा काम गरिरहेको छु म त्यसकै बारेमा मात्रै भन्न सक्छु होइन। अब यो डिजिटल मिडियामा जति पनि काम गर्ने साथीहरू छन्, जति पनि हाउसहरू छ, उनीहरूको पनि एउटा संस्था जस्तो बनियो भने त्यो संस्थाबाट जति पनि त्यहाँ नयाँ रिक्रुटमेन्ट माने भर्ना गर्छ, जति पनि नयाँ साथीहरू भर्ना हुन्छ, उनीहरूलाई यसो ट्रेनिङ दिने, पत्रकारिताको एथिक्सबारे बताउने, सेमिनारहरू गर्ने, यहाँ दिपकजीले भनेको जस्तो त्यस्तो कामहरू गर्नु सक्यौँ भने चाहिँ यो जुन डिजिटल मिडिया आएदेखि जुन एक प्रकारको पत्रकारितामा एक प्रकारको विचलन, एक प्रकारको विशृङ्खलता देखा परिरहेको छ, त्यसलाई हामीले सुधार गर्न सक्छौँ कि जस्तो पनि मलाई लाग्छ होइन। तर अब त्यसबारेमा अहिलेसम्म कसैले सोचेको पनि छैन। सबको आफ्नो आफ्नो यहाँ फन्डा छ, आफ्नो आफ्नो तरिका छ काम गर्ने, त्यो तरिकाबाटै गइरहेको छ। तर पनि यो सोसियल मिडिया लाई चाहिँ मिडिया हाउसको रूपमा इस्टाब्लिस गरेर काम गर्छु भन्नेहरू थुप्रो तरिकाबाट आइरहेको छ जस्तो मलाई लाग्छ होइन। कसैलाई के लाग्छ भने अब मोबाइल किनेपछि खिच्यो अनि देखाइदियो, बस त्यति मात्रै मेरो काम हो भन्ने पनि लाग्छ कतिलाई है। कतिलाई त्यो राजनीतिक दल होस् अब अरू कुनै पनि सङ्घ संस्था होस्, उसले जे पठाइदिएको छ त्यसलाई हाल्यो भने समाचार भइगयो भन्ने पनि सोचेको छ होइन।
तर अब विभिन्न थरीको छ पत्रकारिता, एउटै मात्रै त्यसको माने एउटै मात्रै हाँगाबिगा छैन, त्यसको अनेकौँ हाँगाबिगा छ। हामीले अहिलेसम्म चाहिँ बेसिकल्ली चाहिँ राजनीतिक दलहरूको कुराहरूलाई मात्रै देखाउने, तर समाजभित्र पुगेर समाजका मसिना मसिना तब्काहरू, मसिना मसिना समस्याहरूलाई पनि उजागर गर्ने, होइन, खोजी पत्रकारिता टाइपको नि यस्तो काम गर्ने कल्चर चाहिँ त्यति बेसी विकास भइहालेको छैन अहिलेसम्म, होइन। त्यो कारणले गर्दाखेरि हुन त अब यो बेसी भएको पनि छैन डिजिटल मिडियाको, त्यो भएको कारणले गर्दा सबै एकअर्काको देखासिकी गरेर मात्रै आइराखेको छ। खासमा डिजिटल मिडिया भनेको के हो त्यसको अध्ययन पनि प्रोपर हिसाबले नगरिकन आफ्नै हिसाबले अर्कोले चलाइरहेछ, मैले पनि चलाउन सक्छु भन्ने हिसाबले अगाडि आइरहेको कारणले गर्दाखेरि पनि यस्ता विभिन्न किसिमको विशृङ्खलता आइरहेको छ। तर यसलाई अलिकति व्यवस्थित गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। दीपकजीलाई के लाग्छ?
हेर्नुहोस्, के हो मनोजजी, हजुरलाई पनि थाहा छ कि पहाडमा जो राजनीति छ, पोलिटिक्स, त्यो माथि अलिकति हामीहरू धेरै कन्सन्ट्रेट, हामीहरूलाई लाग्छ कि एउटा मिडियाको प्रारूपमा मात्र राजनीति मात्रै पसेको, त्यस्तो होइन। म पहाडतिर गएर मैले धेरै विभिन्न मुद्दाहरू हेरिएको छु। हामीहरूले एउटा हनी फार्मिङको राम्रो एउटा हिजो अस्ति ठुलो एउटा देशभरमा नेसनल खबर थियो, नेताजी सुभाष चन्द्र बोसलाई लिएर दिल्लीको इन्डिया गेटमा भएको होलोग्राम मूर्तिको अनावरण प्रधानमन्त्रीले गर्यो। नेसनल खबर, इन्टरनेसनल खबर। तर पहाडको मिडियालाई त्यति थाहा छैन कि हाम्रो खरसाङमा आउने गिद्ध पहाडमा धेरै उनको बस्ने ठाउँ छ। वहाँ गएर वहाँ के कस्तो उस दिनको हलचल थियो, के कस्तो उहाँको कहानी किस्साहरू थियो, उसलाई लाइभ गएर हामीहरूले बुझाउने। हामीहरूको एक्चुअली अल्झिने अवस्था छ उहाँको राजनीतिलाई प्राय चासो राख्ने कारण हामीहरूले राजनीतिमा अल्झिएर अलिकति अनजस्टिस पनि गरिएको छु। पहाडको थुप्रै विभिन्न हाँगा भिङ्गा भनौँ समाजको उहाँको माझ धेरै कहानीहरू छ, धेरै किस्सा छ। एउटा सडकमा हिँड्ने एउटा बोजूको कथा छ, नाङ्गे खुट्टा हिँड्छ। एउटा चिया कमानमा 80 सालको बुजुर्ग भएर पनि उहाँ रोज आएर हेर्ने काम, झोला बोकेर आउँछ, टाइम पास गर्छ, हेरेर चिया कमानदेखि फर्किन्छ। धेरै मर्महरू छ। हामीहरूले जबसम्म पोलिटिक्सको कुराकानीमा अल्झिबसौँला तबसम्म यो फर्मेट, डिजिटल फर्मेटको साथ पनि जस्टिफाई गर्नु सक्दैन। डिजिटल प्लेटफर्म एक मात्र यस्तो प्लेटफर्म छ पत्रकारिता सबसे सशक्त। यसमा हजुरको सेन्सरसिप हुँदैन, यसको माथि हजुरको कर्पोरेट मार्केटिङ केही पनि प्रेसर हुँदैन। यसमा त जो हजुरले राम्रो देखाउनु सक्छ हजुरले देखाउनु सक्छ। मिनिमम हजुरको पास रिसोर्स भएर पनि हजुरले राम्रो काम गर्नु सक्छ। पहाडमा पोलिटिक्समा अल्झिने कारण अलिकति हाम्रो प्राय जो मिडियाको साथीहरू छ उहाँहरू अलिकति उहाँलाई पनि लाग्दा होला कि म विधायकसँग कुराकानी गर्दैछु, एउटा पोलिटिकल पार्टीलाई कभर गर्दैछु, अनि म एउटा राजनीतिक एमएलएलाई एउटा अध्यक्षलाई कभर गर्दैछु, त यसमा हाम्रो वजन बढ्छ। वजन हजुरको बढाउने जनताको माझ गएर उहाँको समस्या बुझ्नुपर्छ अनि उहाँलाई कसरी समाधानको मार्फत जनाउन सक्छौँ हामीले, त्यसमाथि काम गर्नुपर्छ।
हजुर सर, अघि केही टेक्निकल इस्युको कारणले गर्दा मैले कतिवटा वक्तव्यहरू सुन्नु पाइनँ र अहिले सायद सबै कुरा सुनिँदैछ होला है। र उहाँ पब्लिकहरू जति पनि दर्शकहरूले हेर्नुहुँदै थियो उहाँहरूलाई पनि आवाज आएको थिएन र सायद अहिले लाग्छ सबैजनाले राम्रोसँगले सुन्नुहुँदैछ होला। र हाम्रो यो लाइभ कार्यक्रम चल्दैछ जसको टपिक रहेको थियो जनताको कठघरामा मिडिया टोली है। हामीले सम्पूर्ण मिडिया टोलीलाई इन्भिटेसन दिए तापनि अहिले हामीसँग दुईजना जोडिनु भएको छ। यसमा उहाँहरूको हिम्मत र उहाँहरूको व्यस्तता, एकदमै बिजी सेड्युलमा पनि समय निकालेर आएर हामीसँग वार्ता गरिराख्नु भएको छ, त्यसमा हामी धेरै आभारी छौँ। र अर्को कुरा चाहिँ के भन्दा अब हामीले एउटा जर्नलिजम पत्रकारिताको बारेमा त डिस्कसन गऱ्यौँ है, र पत्रकारितालाई फलोअप गर्दाखेरि हामीले आफ्नो आफ्नो एउटा भिजन, एउटा मोटो राखेको हुन्छौँ होइन। र त्यो अब हजुरहरूको जस्तो अब खबर म्यागजिन या फिर अब वीर गोर्खा वेब टिभीले चाहिँ के भिजन र के मोटो लिएर काम गरिरहेको छ?
हजुरले कसलाई सोध्नुभयो?
दिपकजी सुरु गर्नु।
हजुर सर, यो क्वेसन, ए सरी, यो म पहिला दीपक सरलाई दिन चाहन्छु, उहाँले पहिला आफ्नो वक्तव्य राखिदिनु होला।
हेर्नुहोस्, मेरो कहानी अर्कै किसिमको छ। मैले आफूलाई पनि पत्रकार अलिकति मान्ने नमान्ने यो दुविधामा पनि अलिकति अल्झेको हुन्छु म। किन हेर्नुहोस्, डिजिटल प्लेटफर्ममा काम गरेको मलाई 2003 देखि हो, आज 19 वर्षमा टेकेँ मैले। डिजिटल मिडिया कसरी काम गर्छ, यसको फ्रिक्वेन्सी कसरी हामीहरूले युज गर्नु सक्छौँ, त्यसमाथि मैले लामो समयदेखि काम गरेको छु। त मलाई थाहा छ कि यो सिस्टमलाई कम्युनिटीको साथ टाँसियो, कम्युनिटीको साथ हामीले जोड्यो भने धेरै यसको हामीले राम्रो काम गर्नु सक्छौँ। आफ्नो जाति, आफ्नो माटो, आफ्नो स्थानीय मुद्दा, धेरै मुद्दा हामीले कभर गरेर त हामीले धेरै यसमा आउटपुट पनि निकाल्नु सक्दैन, तर सानो सानो मुद्दा पक्रेर हाम्रो बिर्सेको इतिहास र हाम्रो आउने अहिले के चल्दैछ, हाम्रो आउने भविष्य, यो तिनको माथि कल आज और कल जुन प्रकारले हामीले भन्छ त्यसमाथि अलिकति फोकस गरेर काम गर्नु। मैले वीर गोर्खा वेब टिभीको माध्यमले केवल कन्टेन्टको हिसाबले काम गर्छु अनि गोर्खाली जातिको भारतभरि छरिएर कसरी उहाँको द्वन्द्व छ, कसरी उहाँको पीर छ, उहाँको कसरी गर्व गर्ने क्षण छ, उहाँको के समस्याहरू छ, सबैलाई एउटा माला जस्तो बनाएर प्रस्तुत गर्छु वीर गोर्खा वेब टिभीको माध्यमले लिएर आउन्। अब यसमा हेर्नुहोस्, मेरो पास धेरै यस्तो अपर्च्युनिटी हुन्छ कि पोलिटिक्सको यो खबर लगाउने, यो खबर लगाउने। मेरो पास पनि एक दिनमा 50 खबर आउँछ, त मैले इग्नोर गर्छु। हेर्नुहोस्, पोलिटिक्सको प्लेटफर्म होइन, मैले जो काम गरौँ हाम्रो समाजको आउने नानी, हेर्नुहोस् हामीले फोकस कहाँ गर्ने हो, हाम्रो आउने नानीले पनि बुझोस् हाम्रो इतिहास के हो। गोर्खालीहरूको इतिहास मौखिक इतिहास छ, एज अ डकुमेन्टेसन के पनि छैन। थुप्रै किताबहरूको खरसाङको गोर्खा पुस्तकालयमा जानुहोस्, यस्तो यस्तो इतिहासको पुस्तक छ, तर किताबको भित्र अहिलेसम्म राखेको छ। उहाँलाई निकालेर हामीहरूले यो सबभन्दा राम्रो सोसियल मिडियाको जमानामा यसलाई सानो सानो एउटा भिडियो क्याप्सुलको माध्यम, भिडियो सानो 5-10 मिनटको माध्यमले यो जनताको समक्ष लिएर आयो भने हाम्रो आउने पिँढी, हेर्नुहोस् हामीले जो गर्यो, हाम्रो बुवाले गर्यो, हाम्रो जिजुबाजेले गर्यो, राम्रो गर्यो, हामीहरूलाई प्राउड छ। अहिले हामीहरूले के गर्दैछु, अगाडि आउने फ्युचरलाई ध्यानमा राखेर गर्यो भने त्यसको धेरै धेरै हामीहरूको नानीहरूलाई लाभ हुन्छ। यो मोटो वीर गोर्खा वेब टिभीको सदैव थियो। मेरो एउटा मूल मन्त्र जो मैले एउटा लाइन पनि राखेको छु, गोर्खा हित सर्वोपरि। हामीले गोर्खा हित सर्वोपरि गर्यो भने राष्ट्र पनि आफै सर्वोपरि हुन्छ। यो मेरो मनमा एउटा लामो समयदेखि कन्सेप्ट थियो, अहिलेसम्म अडिग छु। अहिलेसम्म 18 साल 19 सालदेखि जो सिस्टम बोकेर मैले काम गरिएको थियो, अहिलेसम्म त्यसमाथि ही काम गर्दैछु। रोज 10, 20, 40 खबर, यो मेरो के पनि छैन। म हप्तामा 2 दिन खबर गरौँ, तर ऊ दुई खबरले हाम्रो जातीय अस्मिता अनि आउने नानीहरूको लागि एउटा इन्सपिरेसन मिल्नुपर्छ कि हामीहरूले हाम्रो समाजमा थुप्रै आइपिएस छ, सिभिल सर्भेन्टको छ, आर्मीमा ठुल्ठुलो अफसर छ, हाम्रो इन्जिनियर्स छ, हाम्रो ठुल्ठुलो मेडिकलमा गएको नामहरू छ, तर हाम्रो नानीहरू कहिले पनि अगाडि बढ्दाखेरि एक्जाम्पल छैन, आइडल छैन। थुप्रै समाजहरूले आफ्नो आइडल बोकेर, आइडललाई हेरेर पढेर अगाडि बढ्छ, तर हाम्रो आइडलहरू हामीहरूलाई आफैलाई थाहा छैन। हाम्रो आइडलहरूको के कस्तो किस्सा कहानी थियो, उहाँहरूसँग कसरी हामीहरूले इन्टरेक्ट गर्नु सक्छु, हाम्रो नानीहरूले पनि हेरोस्, अरे यो आइपिएस हाम्रो समाजदेखि छ, मैले पनि गर्नु सक्छु। यो मनमा अलिकति प्राउड र कन्फिडेन्स लाउनेको लागि वीर गोर्खा वेब टिभीले लगातार काम गर्छ, अगाडि पनि काम गर्ने हो र मजबुतीले नन पोलिटिकल भएर पनि पोलिटिक्सको के कस्तो समाजलाई उनले एज अ मिररको रूपमा कन्फ्लिक्ट गर्छ, के कसरी उहाँले रिफ्लेक्ट गर्छ, त्यसमाथि पनि कुराकानी गर्नेछ। मेरो वीर गोर्खा वेब टिभीको जो आइडियोलोजी छ त्यो बताएँ मैले।
हजुर सर, र समयलाई ध्यानमा राख्दै है, यो जुन चाहिँ अहिले भर्खर भिजन र मोटो जुन चाहिँ मैले टपिक राखेको छु, यो राख्नुको चाहिँ एउटा हाम्रो एउटा यो छ। अब यसको यो सुन्नुको बादमा दुईजनाकै तर्फबाट म सुन्नुको बादमा चाहिँ यो किन राखिएको भनेर पनि म रिजन बताउने छु है। र भिजन एन्ड मोटोको बारेमा मनोज सरले पनि केही भनिदिनु।